नमस्कार सबैलाई। आज चाहिँ अब हिजो अलिकति एउटा घटना घटेको थियो, सानोतिनो घटना हो, त्यस्तो ठुलो होइन, त्यो अलिकति सेयर गरौँ कि जस्तो लाग्यो। अब यो गाडी लाइनमा चाहिँ कस्तो हुन्छ भने अलि बेलुका बेलुका चलाइसकेपछि यो रक्सी खाएको मान्छेहरू भेट्छ होइन, अनेक थरीको आइमाई केटी मान्छेहरू भेट्छ, अब अनेक थरीको केटा मान्छेहरू भेट्छ है। अनि कस्तो लाग्छ भने अब रक्सी खाएको मान्छेले चाहिँ एकदम न्यु खोज्यो कि हिजो एकदम न्यु खोज्यो। आमामा, यो होटल व्यवसाय गर्ने र यो हाम्रो रेस्टुरेन्टहरू हुन्छ नि, अनि ट्याक्सीलाई चाहिँ गाह्रो छ जस्तो लाग्छ है मलाई चाहिँ। अब म यसो हेर्दाखेरि उहाँको स्वयम्भू, यो हाम्रो रानी वनबाट स्वयम्भू आएको थियो कि, यो भवन पाउमा आएको थियो, यस्तो किचिच गऱ्यो कि आमामा रक्सी खाएर उहाँ पुरै लागिसकेको रहेछ। अनि छोरीले चाहिँ, उहाँको छोरीले बिचरा त्यसरी ल्याउनु भयो है, बल्ल बल्ल बल्ल। मलाई चाहिँ सिसाहरू फुटाइदिएला भने यस्तो टेन्सन भइरहेको थियो। अब पैसा नतिर्ने त होइन नि त, उहाँले पैसा त तिर्छ नि होइन, पैसा तिरिसके पनि ग्यारेज जानु पऱ्यो, बनाउनु पऱ्यो, टाइम लस हुन्छ नि त कमाउने बेलामा, पैसा मात्रै तिरेर भएन है। अनि बिचरा उहाँको छोरी त रुनै आँटिरहेको थियो क्या बिचरा है, बाउचलले ल्याङ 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 गरेर। त्यस्तो परिवारमा चाहिँ त्यस्तो नगरिदिनु होला क्या, अलिकति सजग भएर बसिदिनु होइन, आफ्नो छोराछोरीलाई पनि माया गर्नु, अब खानु नखाने होइन, लिमिटमा खाइदिनुहोस्, अरूलाई डिस्टर्ब नगरिदिनु। अब तपाईँले गरेर आफ्नो परिवारमा पनि कति गाह्रो हुन्छ बुढीहरूलाई, अब छोराछोरीहरूलाई है। अब उहाँ फेरि यसो हेर्दाखेरि मेरो विचारमा 50-55 वर्षको अब दाइ नै हुनुहुन्थ्यो। त्यस्तो दाइले चाहिँ अब आफू अलिक ठुलै भएको छोरी हेर्नु त 35, 30, 40 वर्षको छोरीलाई कति गाह्रो भयो होला बिचरा। उहाँ त रुनै रुनै नसक्ने भएर पुरै बाटोमै छटपटाइरहनु भएको थियो बिचरा, बल्ल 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 घर जानुभयो। त्यही भएर यस्तै हो परिवारहरूलाई चाहिँ, अनि यसो राम्ररी अब भनौँ न परिवारसँग बस्नुहोस्, खाए पनि दुःख नदिनु अरूहरूलाई, छोराछोरीलाई, छिमेकलाई, साथीभाइहरूलाई है। अनि यसरी गाडी हामी, मलाई त्यही भएर यो राति नाइट चलाउनुलाई पनि मन नलाग्ने कारण त्यो एउटा पनि हो क्या, जाँड खाने ल्याङल्याङ गर्ने त्यो चाहिँ अहिलेसम्म मैले त्यस्तो धेरै चाहिँ भेटेको छैन, प्रायः त्यो भेटेको छैन, कहिले काहीँ मात्र हो भेट्ने। अनि यति नराम्रो न्यु खोज्ने मान्छे चाहिँ भेटेको छैन हिजो जस्तो, नत्र त अब ठिकै खाए पनि ठिकै हजुर तपाईँ हो भनेर अलिकति भनौँ न रेस्पेक्टै गर्ने मान्छे भेटेको थिएँ। हिजो चाहिँ लास्टै न्यु खोज्ने मान्छे भेटेँ कि, त्यस्तो मान्छे चाहिँ गाडीमा भेट्दैन नभेटोस् क्या राति राति। त्यही भएर काम गर्नुलाई पनि झ्याउँछ कि यो ट्याक्सीमा चाहिँ नाइटमा है। फेरि हिजो मेरो कस्तो भयो भने कमाउनु त कमाइसकेको थियो, त्यही पनि अब अलिकति कमाउँ, अब घर जाने बेलामा मान्छे ठिकै हो, फर्किने बाटोमा भेट्यो भन्ने जस्तो लागेर गरेको। त्यो यहाँ अघि हाम्रो भिडियो बनाउँदा बनाउँदा चाहिँ काम आयो, त्यही भएर अलिकति स्टप भएन। अनि फेरि के के भनिरहेको हुन्छ मैले बिर्सिन्छु क्या है। अनि यस्तै हो, अब कहिलेकाहीँ अब जीवनमा घटनाहरू घटिरहन्छ, जाँड खाने मान्छेले के चिज गर्छ, कहिले केटीले गर्छ होइन, त्यो ठिकै छ। अनि डे र नाइट चलाउँदाखेरि चाहिँ अब मेरो अनुभवमा चाहिँ अब नाइट गर्दाखेरि मैले धेरै चाहिँ गर्दैन थिएँ, बिहानसम्म छर्लङ्गै हुने गरी। मैले त्यही गरेँ भने 2 बजे रातिसम्म गर्थेँ, 6 बजे लगेर। त्यो त्यतिखेर चाहिँ खासै मैले जिन्दगीमा त्यस्तो न्यु खोज्ने मान्छेहरू अहिलेसम्म कहिले पनि भेटेको थिएन, हिजो फर्स्ट टाइम भेटेँ होला त्यस्तो किसिम गर्ने मान्छे। अनि अब नाइट गरौँ कि डे गरौँ भन्दाखेरि अब भर्खर भर्खर नयाँ हुनुहुन्छ भने नाइट गर्नु होइन सुरु सुरुमा अलिअलि, अनि त्यसपछि डे नै गर्दा राम्रो होला, किनकि आफ्नो सेफ पनि भयो नि त्यतिखेर होइन, अलिकति सुरक्षित हुन्छ, पैसा पनि डेमै कमाउँछ होला सायद है, किनकि अब नाइटमा मैले 4000 कमाउने बित्तिकै म घर आइहाल्थेँ, त्यस्तो 6000 7000 कमाउने मुड कहिले पनि भएन त्यतिखेर मेरो। जे होस् अब आफ्नो दिउँसो किन नचलाउनु भन्दाखेरि चाहिँ अहिले नयाँलाई चाहिँ यो जाम हुन्छ, गाह्रो हुन्छ क्या अहिले है, एकदम गाह्रो हुन्छ नयाँ नयाँमा, तपाईँले गाडी उठाउनलाई सक्दैन नि त। अब 1-2 दिन, 2-4 महिना, 1-2 हप्ता नाइट गर्नुहोस्, अनुभव लिनु, कहाँनिर ठाउँहरू चिन्नु होइन, अनि अनुभव गर्दै गइसकेपछि त हो नि सबै कुराहरू थाहा हुने। अनि यहाँ मैले भिडियो बनाउँदा बोल्दा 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 बोल्दै यहाँ गाडी चलाइरहन्छ, ध्यान कहिले कहिले कता कता गइरहन्छ, के के बोल्छु जस्तो पनि लाग्छ है। मिस्टेक भयो भने माफ गर्नु होला, यस्तै हो, कहिलेकाहीँ गल्ती पनि बोलिन्छ कि जस्तो लाग्छ, के भन्नु खोजिरहन्छ के भनिरहेको जस्तो पनि लाग्छ कि आफूले आफूलाई यसो भिडियो हेर्छु म कहिलेकाहीँ, अनि आफै कस्तो लाग्ने क्या, यसो सुन्छु त पछि त ए के भन्नु लाग्यो के भनेछु जस्तो लाग्छ क्या। ल अब यस्तै हो, अब जीवनमा अब अझै अनुभवहरू बटुल्दै जाउँ है। जे होस् अब अहिलेसम्ममा अब राम्रै छ, ठिकै छ है, एकदम बेस्ट छ, बेस्ट, राम्रो भन्दा पनि धेरै धेरै राम्रो छ।
मेरो लागि चाहिँ। अब सबैलाई त्यस्तो नहुनसक्छ, कतिलाई चित्त नबुझ्नु पनि सक्छ होइन। एउटै काम सबैलाई राम्रो लाग्छ भन्ने पनि छैन, कसैलाई अब बेठिक पनि लाग्न सक्छ, कसैलाई ठिकै पनि लाग्न सक्छ। कति मान्छेहरूले चाहिँ अब दाईहरूले, आफूभन्दा ठुलो दाईहरूले ए यो ट्याक्सी व्यवसायमा नाउँ खत्तम छ, खत्तम छ नाउँ है भाइ भन्थ्यो है। कतिजना दाईहरूले मनै नपराउने दाईहरू पनि हुनुहुन्छ ट्याक्सीमा यो व्यवसाय। उहाँहरू चाहिँ अब धेरै अग्रजहरू के, धेरै पुरानो दाईहरू, उहाँहरू बिसौँ वर्ष चलाएको दाईहरू अब त्यस्तो पनि भन्नुहुन्छ कतिले, ए ठिक छैन अब भन्छ है। अब आफ्नो विचार हो। अब खास अब कस्तो छ भन्दा अहिलेको समयमा चाहिँ अलिकति रेस्पेक्ट भन्ने चाहिँ छैन क्या, सम्मान भन्ने छैन। मान्छेले कसैले कसैलाई आदर गर्दैन, सबले अब अलि हेप्ने प्रवृत्ति छ, त्यही हो। हेप्ने भएको हुनाले हाम्रो दाईहरूले चलाउनु नाउँ भनेको हो, मलाई थाहा छ यो कुराहरू। उहाँहरूलाई चाहिँ अलिकति मान्छेले तल होच्याएर बोल्ने, अलिकति पेल्ने भएको हुनाले उहाँहरूले नाउँ तिमीलाई ठिक छैन भनेर उहाँहरूले भनेको हो मलाई चाहिँ, उहाँहरूको अनुभव अनुसार है। त्यस्तै हो। अब त्यस्तै हो, अब के भन्नु बुझ्दैन, हेप्नेले हेप्छ, अब गर्नेले गरिरहन्छ होइन। अरूले नराम्रो भन्यो भन्दैमा अब आफूले नराम्रो सोच्नु भएन, राम्रै हो भनेर सोचेर गर्नु पऱ्यो। राम्रै छ मेरो लागि चाहिँ। आजभोलिको मान्छे फेरि त्यस्तो छैन पहिला पहिलाको जस्तो। त्यो कोही कोही आउँछ त्यस्तो न्यु खोज्ने, अब हेप्नु खोज्ने है। अनि काठमाडौँमा घर भयो भनेर गाडी नै चलाउनु नहुने, गाडी नै चलाउँदैन, ट्याक्सी नै नचलाउने जस्तो पनि गर्दो रहेछ। अब अचम्म मान्छ कि उनीहरू है, अचम्म लाग्छ मलाई नि। विदेशमा गर्दाखेरि चाहिँ हामी राम्रो हुन्छौँ, नेपालमा आएर गर्दा के के सोध्छ है। ठिकै छ। अब यहाँ हाम्रो काम आइसकेको छ, व्हाइट गुम्बा जानुपर्ने रे। अब व्हाइट गुम्बाको उहाँसम्म त पुगिँदैन है। अब यहाँ फोन गरेर बोलाउँ, उहाँहरूलाई आयो। ल यहाँ रोकेर फोन गरौँ है। गाडी चलाएको पनि 3-4 वर्ष भइसक्यो है। अब अझ पनि यो लोकेसन हेर्ने भयो, हेरेर जाने भएको भएर बाटो कन्फ्युज क्या अहिले पनि। बाटो भन्नाले ठाउँको नाम थाहा छैन होइन, बाटोहरू सब चिन्छ। अब आकाशधारा चोक आउनु भन्यो, यो लोकेसन, यो आलु जस्तो लोकेसनले यस्तो हावामा ठाउँ देखाउँछ कि, अनि रिस उठ्छ कि मलाई कहिलेकाहीँ। अब यहाँ सोध्दै जानुपर्ने भयो क्या, कहाँनिर रहेछ आकाशधारा चोक भनेको। हुनु त आकाशधारा त हो त्यहाँ तल भन्छ है। अब सोधौँ कहाँनिर हो। जहिले यो इनड्राइभले चाहिँ यस्तै गर्छ नि, मिस्टेक देखाइदिने क्या। सोधेर जानु पऱ्यो। अब मान्छे पनि छैन भने यस्तो हुन्छ क्या, कहिलेकाहीँ चाहिँ त्यस्तो दुःख पाउँछ, न मान्छे घर हुन्छ न अब लोकेसन ठिक हुन्छ। अब आकाशधारा चोकमा छु भन्छ, कता हो कता हो, ल त्यहाँ गएर खिचौँला है। यो व्हाइट गुम्बाको आएको छ क्या, व्हाइट गुम्बा जानुपर्ने 650मा। अब आकाशधारा चोक चाहिँ तलतिरै हो हुनु चाहिँ, त्यही पनि अब कन्फ्युज छ म चाहिँ। यहाँ सोध्छु म त एकछिन, म त यहाँ हराउँछु भने जहिले पनि यस्तै हुन्छ। दाइ यो आकाशधारा चोक अझै अगाडि होइन, सिधै जाने हो। ल यो ठाउँ त मलाई सबै थाहा छ नि, काठमाडौँको गल्ली गल्ली नाम पो थाहा नभए त। हेर्नु त आकाशधारा चोक भने यो हाम्रो राजकुमार भन्ने साइकल पसल पनि यहाँबाट मासतिर छ क्या, उहाँको पसल। उहाँ पनि जहिले अब विवादमा आएको भिडियोहरू मात्र हाल्नुहुन्छ है प्रायः जस्तो। मैले चाहिँ हेर्दैन, फलो चाहिँ गरेको छैन, त्यही पनि मलाई ए उयो होला ल आकाशधारा चोक भनेको। यो त होइन होला मेरो विचारमा, अझै उतै जस्तो लाग्छ। यो त के ठाउँ हो खै, म यहाँ सोध्छु है एकैछिन। काठमाडौँको हरेक गल्ली गल्ली चप्पा चप्पा थाहा छ होइन, तर नाम थाहा छैन कि। किन त्यस्तो भयो थाहा छ? किनकि हामी यो लोकेसन हेरेर जाने बानी भएर त्यस्तो भएको अहिलेको युवाहरूलाई क्या, ठाउँको नाम थाहा नभएको कारण त्यही हो। कहाँ हुनुहुन्छ? म लोकेसनमा छु, लोकेसनमा आउनु न है, हस् हस् म आइहालेँ भन्छ। अनि ठाउँको नाम साम हेर्दैन, स्वयं गइन्छ, अनि त्यसपछि ठाउँको नामै थाहा हुँदैन कि। अब लोकेसनमा त पुग्यो, ठाउँको नामै थाहा छैन। यही होला ल, यही होला आकाशे धारा चोक। ए हजुर, हो व्हाइट गुम्बा होइन?
हजुर।
ल ल, लाखौँ हजारौँ पटक आइसकेँ, यो आकाश धारा चोक भनेर थाहा छैन यहाँ। थुक्क करोडचोटि आइसक्यो होला, करोडचोटि जन्मेर कति हजारौँ लाखौँचोटि आएको ठाउँ पनि ठाउँको नाम थाहा छैन। यस्तो बेल्ला छ है जीवनमा। ल हेर्नु त, कतिचोटि आइसकेको ठाउँ यो, हजारौँ लाखौँचोटि आइसकेको ठाउँको नाम थाहा छैन। ल ल ल ल, यो चाहिँ अहिले हामी चन्द्रगिरी गाउँमा आएछौँ है। गाउँ हो कि सिटी हो यो ठाउँमा आएछौँ। यहाँ 15-20 मिनट भइसक्यो, टिपै लाग्दैन क्या मलाई, त्यही भएर यस्तो भित्रभित्र आउनै मन लाग्दैन। यतातिर आएपछि मलाई मात्र हो कि सबैलाई हो। जस यता आएपछि चाहिँ टिप लाग्दैन। अब मैले यहाँ यो जिस्काउने दाजुभाइहरू मात्र छ यहाँ, हाम्रो चालक दाजुहरू खालि जिस्काएर बसिरहेको छ अघिदेखि। ल अब गइदिउँ भने पनि खै आउँदै आउँदैन। उहाँहरू किन जिस्किनुहुन्छ, यत्तिकै टाइम पास गरेर हो कि टिप नलाएर। कमाएको पनि छैन आज त। ओहो ल भिडियो खिच्नु बित्तिकै आउँदो रहेछ, अबदेखि भिडियो खिच्नु पर्ला। ल है अब यहाँ हाम्रो टिप आइसक्यो, हामी लिन जान्छौँ। यहाँ हाई भिजन कोलोनी भन्ने रहेछ यहाँ चन्द्रगिरी, त्यहाँबाट आएको भित्रबाट। अल्छी लाग्छ भने यो भित्रभित्र आयो कि टिपै लाग्दैन भने म जहिले मलाई अनि यस्तो भित्रभित्र आउनु मलाई लाग्दैन। फोन गरेर जानु पऱ्यो। अब बल्ल बल्ल टिप लागेको छ। फोनै उठाउनु न। हेलो हजुर, यो हाई भिजन कोलोनीभित्र आउने हो? अँ हेर्दै आउँछु लोकेसन। यहाँ त्यो ढोका छ नि एउटा, त्यहाँबाट आउने हो नि त। हस् हस्, त्यहाँ आएर कल गर्छु नि भेट्यो भने। ल गाइजहरूलाई मैले ठ्याक्कै भिडियो बनाएको यहाँ 15-20 मिनट आधी घन्टै हुन लागिसकेको थियो, नआएको। दिमाग खराब लाग्छ नि मलाई त यस्तो ठाउँ ठाउँमा यो भित्रभित्र आउने मलाई। यो चन्द्रगिरी चेकपोस्ट छ कि यहाँनिर, ए माथि चेकपोस्ट रहेछ। त्यही भएर भित्रभित्र आयो भने यस्तै हो है। अब यहाँ एकछिन यो हाम्रो इनड्राइभ चाहिँ जहिले ग्लिच हुन्छ है प्रायः जस्तो। अब मान्छेहरू लाँदाखेरि अलिकति हेरेर लानु है यो लोकेसनहरू। मैले अघि नै यहाँ ढुङ्गे धारा लेखेको भएर रिङ रोड भनेर मलाई थाहा भइसकेको थियो। यो लोकेसन चाहिँ सानेपा देखाइरहेको छ कि सानेपा छ नि, यो सानेपामा छ होइन। अनि हामी आएको छौँ यतापट्टि कि यहाँनिर वसुन्धरा वनस्थली, ए वनस्थली यो ग्लिच हुन्छ होइन। अनि लोकेसनहरू, अनि अब यो जम्मा 450 उठाएको थियो, मैले अब 450 लिइदिएँ। अब यहाँ हेर्नु न लोकेसन हेर्नु त ल, कति नजिक कति टाढा छ, के गर्ने अब यस्तै हो, ग्लिच हुन्छ, के भन्नु अब। कसै कसैले बुझेर दिनुहुन्छ, कसैले बुझेर दिनुहुन्न। अब मैले भन्नै मलाई लागेन कि म अब त्यो चन्द्रगिरीमा थिएँ, चन्द्रगिरीबाट आफूलाई फर्क्यौँ भन्ने मात्रै लागेको थियो, त्यही हो, त्यही भएर नभनेको। अब यस्तै हो, ग्लिचहरू हुन्छ, हेरेर चलाउनु न, फेरि तपाईँले वनस्थली पुग्नुपर्ने मान्छेलाई सानेपा पुर्याइदिनु त बर्बाद हुन्छ नि त। त्यही भएर हेर्नुपर्छ है लोकेसनहरू राम्ररी हेरेर चलाउनु। सुरु सुरुमा थाहा नहोला, पछि पछि थाहा भइहाल्छ नि होइन। यस्तै हो ल। यहाँ हाम्रो गाडी चलाउँदा चलाउँदै कमेन्टहरू देखेँ, अनि अस्तिको एउटा कमेन्ट पनि याद आयो कि त्यसको बारेमा अलिकति बोलिदिउँ कि जस्तो लाग्यो। अब जस्तै यहाँ उहाँहरूको कमेन्ट चाहिँ यो अब सर रातो नम्बर प्लेटको सुजुकी कार्गो भ्यानलाई इनड्राइभमा दर्ता गर्नु गरी होम डेलिभरी सामान बोक्नको लागि प्रयोग गर्नु मिल्छ कि मिल्दैन जानकारी पाऊँ भनेको छ। अब यो चाहिँ मिल्दैन होला सायद है, यहाँ हेर्नुपर्छ, यहाँ गएर आफैले अपडेट गर्नु नि तपाईँको, यो अपडेट गर्नुहोस्, भयो भने भयो, भएन भने कहाँनिर भन्दा यहाँ हुन्छ कि यसको चाहिँ। यहाँ हाम्रो यो राइट कम्प्लिट गरौँ, यो 5 स्टार हानिदिउँ। यहाँनिर छ कि यो यसमा छ है, यसमा यहाँ हेर्न सक्नुहुन्छ, यसमा होला यो डेलिभरी ब्यानरको। यहाँनिर गएर तपाईँले खै कता गयो फेरि, यहाँनिर होला सायद, यो होला है। अब यसमा एकचोटि गरी हेर्नु, ट्राई गर्नु, भयो भने भयो, भएन भने भएन है। यो प्राइभेटलाई लिन्छ कि लिँदैन थाहा भएन, यो एकचोटि ट्राई हान्नुहोस् यसमा। अनि यो इनड्राइभको यो हाम्रो इबीको लागि दर्ता कसरी गर्ने भन्ने पनि थियो कि कमेन्ट, त्यसको लागि दर्ता गर्ने केही गर्नु पर्दैन, दर्ता सेम तरिकाले गर्ने हो है, एउटै हो तरिका। अनि अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि दर्ता गरिसकेपछि यहाँ एउटा अप्सन आउँछ कि खै यहाँ, ए यहाँनिर देख्नुभयो, यो चाहिँ हाम्रो भयो, यो हाम्रो नर्मल गाडीको इबीको चाहिँ यसलाई अन गरिदिने हो कि हाम्रोमा मिल्दैन कि, not available for vehicle भनेको छ है, यो हाम्रो हुँदैन। ल बुझ्नुभयो नि त, दर्ता गर्ने सेम हो तरिका, एउटै हो तरिका, सर दर्ता गर्ने हो। अब सिटी ड्राइभर गरेर गर्ने, यसरी यहाँबाट दर्ता सर गरिदिनुहोस्। अब यहाँभित्र खोल्दैन रहेछ हाम्रो, यहाँबाट यसरी थाहा होला तपाईँलाई दर्ता गर्ने तरिका। यहाँ यो कारमा गएर ल ए हाम्रो भइसकेको छ क्या यो है, चलाउनु मिल्दैन अहिले, फेरि के के भयो भने बिग्रिनु सक्छ। यहाँ यहाँ अब गाडीको मोडेल हाल्ने हो, नम्बर प्लेट हाल्ने हो, फोटो हाल्ने हो, अनि बिल बुक हाल्ने हो है। अनि त्यही हो गाडीको यो भयो। अब पर्सनल मान्छेको हाल्नुपर्छ यहाँ। डन गर्नु पऱ्यो, त्यो डन गर्नु कि हालेर। यो भयो, हेत्तेरिका क्लोजै गर्नुपर्ने भयो। अनि यहाँ हाम्रो इन्फर्मेसन यहाँ हुन्छ ल। ल त्यहाँ अब हेर्नु न है, यहाँभित्र गइसकेपछि माग्छ कि यसले खतरा माग्छ। अब त्यो अनुसार अब फिलअप गर्नु न, नभए अब मैले सिकाइदिनु हुन्थ्यो। अब म अब कता कता हुन्छु, मेरो हग्ने मुत्ने फुर्सद हुँदैन, म अनलाइन गर्छु, म नन स्टप काम गर्ने मान्छे पऱ्यो। यो भिडियो त मैले यसो फुर्सद निकाली निकाली खिच्नुपर्छ। अब हाम्रो यो 50वटा राइड छ कि, 50वटा गर्दाखेरि 2760 कमाउने छ नि त बोनस। त्यही भएर अहिले चाहिँ धेरै कुदिरहेको छु, अरू बेला पनि कुद्छु। कुद्नु चाहिँ आजको हाम्रो कमाइ चाहिँ अहिलेसम्ममा 3 बज्नु 2 बजेर कति भयो, 45 मिनट गएछ। 45 मिनटमा 3050 भनेपछि 3250 भनेपछि अघि मैले एक साथ 250 कमाएको छ भनेपछि 32 33 34 3500 कमाएछ है। यो हामी कति बज्यो भने बिहान त्यस्तै 8:30 बजी निस्क्यो होला। 8:30 बजीदेखि हाम्रो 2:45सम्ममा हामीले कमाइसक्यो, यहाँ 3500 जति कमाइसक्यो। अनलाइन हो है, सबै अनलाइन हो। एउटा हाम्रो चाहिँ एउटा दाइले चाहिँ अस्ति एक्स्ट्रा चाहिँ उहाँ सोधेर हाम्रो दाइलाई लगाएको थियो कि चिनेको दाइलाई 250को टिपलाई चाहिँ। ल केही जिज्ञासा छ भने कमेन्ट हान्नु नि फेरि। उहाँको चाहिँ अब यो भ्यानको लागि चाहिँ तपाईँले अब एकचोटि ट्राई हान्नु है, त्यहाँ अघि मैले देखाएको छु नि, त्यहाँ ट्राई हान्नु, भयो भने भयो, अब भएन भने ठिकै छ, अब के गर्नु है। अब कम्पनीमा एकचोटि यहाँ यसरी यहाँ हुन्छ सपोर्टमा गएर म्यासेज गर्नु न उहाँलाई, मलाई सोध्ने भन्दा पनि डाइरेक्ट यहाँ गएर यहीँ टेक्निकल सपोर्ट च्याट भनेको छ, यहाँ जानुहोस्, च्याट गर्नु है। सर च्याट गरिसकेपछि उहाँले भनिदिन्छ सबै कुराहरू। च्याटमा सल्लाह गर्नु, नेपाली मान्छे नै आउँछ, नेपालीमा कुरा गर्दा नि हुन्छ तपाईँले। हेलो म यस्तो हो, हजुर म यस्तो हो भनेर भन्नुभयो भने उहाँले सबै कुराहरू त्यसमै भनिदिन्छ ल। अब काम पनि गर्नु पऱ्यो होइन, भिडियो पनि बनाउँदै गर्नु पऱ्यो, एडिट पनि गर्दै गर्नु पऱ्यो। गाह्रो छ जिन्दगी अहिलेलाई, पछि सुख पाउला नि है। ल अब हामी लगभग लगभग घर जान्छौँ र आजको हाम्रो इन्कम हेरौँ है। आजभोलि मैले अलि ढिलोसम्म काम गर्न थालेको छु, किन भन्दाखेरि चाहिँ अब यो 3000को अचिभमेन्ट, 3000 होइन 2760को अचिभमेन्ट छ। यदि 1-2 घन्टा बढी काम गर्दैमा 3000 आउँछ भने त गर्नु पऱ्यो नि होइन। खुसी पनि छु है आफ्नो जब देखेर, आफ्नो काममा चाहिँ खुसी हुन सक्नुपर्ने रहेछ अनि गर्नु मन लाग्ने इच्छाहरू आउँछ कि। अब तपाईँले भनौँ न आफूलाई मनै नपरी नपरी गरेको काममा चाहिँ त्यति इन्ट्रेस्ट पनि लाग्दैन है। त्यही भएर आफूलाई मन लागेको जब गर्नुहोस् है। यो कामप्रति चाहिँ म खुसी नै छु। अब कति मान्छेहरू चाहिँ अब छोड्नु भएको छ यो काम देखेर दिक्क लाएर होइन, हाम्रो पुराना दाजु अग्रजहरू, अब उहाँहरूको पनि समस्या थियो होला है, अब मन पनि परेन होला गर्दै धेरै वर्ष गरेर। अब मेरो पनि प्लान चाहिँ छैन धेरै वर्ष गर्ने, यही काम गर्दै गर्दै गएर पैसा कमाएर अलिअलि बिजनेस गरौँ भन्ने प्लान छ होइन। अब पछिको प्लान अब के हुन्छ हेरौँ। अहिलेसम्ममा चाहिँ अब हरेक भिडियोहरूमा पनि भनिरहेको हुन्छु मैले, मलाई धेरै राम्रो छु भनेर है। मेरो लागि चाहिँ राम्रै हो। अब हजुरहरूको लागि के कस्तो छ मलाई चाहिँ थाहा छैन होइन। मेरो व्यक्तिगत हिसाबमा चाहिँ धेरै राम्रो छ। अब आजको कमाइ मेरो विचारमा 6500 जति कमाएँ कि यहाँ हेर्नुपर्छ एकछिन है, अलि यहाँ रोकेर हेरौँला। जे होस् अब हजुरहरूले कमेन्ट गर्नुहोस् है, अनि त्यही अनुसार पनि म भनिदिइरहँला। कति कुराहरू अब थाहा नभएको हुनसक्छ मलाई, हजुरहरूलाई चाहिँ जिज्ञासा लागिरहेको कुराहरू पनि हुनसक्छ नि त। त्यस्तो जिज्ञासा छ भने भन्नु होला मलाई कमेन्टमा, भनिदिन्छु। कति कमेन्टहरू मैले यहाँ फर्काउनु पनि पाएको हुँदैन कि, कमेन्टहरू ठल सर आइरहेको हुँदो रहेछ, तल तल पुगेको हुँदो रहेछ। अनि बिजी पनि छु कि आजभोलि अलिकति धेरै नै बिजी छु 4-5 दिनको लागि। अचिभमेन्ट 3000 कमाउन कति गाह्रो छ नि त, दुःख छ नि होइन। अनि मान्छेलाई त्यत्तिकै त आउँदैन, त्यो 3000 चाहिँ कमाइदिउँ भन्ने सोचले चाहिँ अब अरू बेला मैले 10 घन्टा 11 घन्टाभन्दा काम गर्नु छोडिसकेको थिएँ कि, 10-11 घन्टाभन्दा गर्दैन थिएँ। अहिले चाहिँ लगभग 12-13 घन्टा जति गरिदिइरहेको छु। अब यही 4-5 दिन गरौँ, अनि त्यसपछि फेरि 10-11 घन्टामै झरौँ होइन। अब कमाइ कति छ भन्दाखेरि अब यस्तो छ कि यो अचिभमेन्ट हो, 25 टिप भएछ 2 दिनमा। अब 2 दिन गऱ्यो भने मेरो क्लियर हुन्छ। तर शनिबार म काम गर्छु गर्दिनँ ठेगान छैन, यसपालि चाहिँ गर्छु होला सायद है। ए हेर्नु न, फ्रीमा आउँछ भनेर किन छोड्नु न होइन।
यो पैसा सित्तैमा आउँछ भने म छोड्दिनँ नि त। अब 4 दिन काम गर्छु भने मलाई एक्स्ट्रा छुट्टै 2760 रुपियाँ बोनस आउँछ भने यसको लागि मान्छेले कति पसिना चुहाउनुपर्छ, कति दुःख गर्नुपर्छ भने होइन, 1-2 घन्टा ओभर टाइम गरे जस्तै सम्झिन्छु म। अनि कमाइको हिसाबले हेर्नुहुन्छ धेरै राम्रो छ है मेरो लागि। अनलाइन मात्र हाम्रो आज 5565 भएछ र अनि कर कटाएर के यो हाम्रो के अरे कमिसन कटाएर यति भएछ। अनि 700 एक्स्ट्रा कमाएछ भने चाहिँ 62-6300 जति भएछ मेरो है। अब यहाँ तरकारी सरकारी किन्न जान्छौँ अनि केही कुराहरू छुट्टिन्छ, केही कुराहरू के के भनेर हुन्छ होइन, माइन्ड नगर्नु होला। मैले राम्रो हिसाबले भनेको छु, हजुरहरूले कोही कोहीले चाहिँ अलिकति चित्त दुखाउनु हुँदो रहेछ, खास नराम्रो भन्नु खोजेको त होइन, त्यस्तो बुझ्नु भएको जस्तो छ, माफ गर्नु है। मबाट नि अब मान्छे हो, गल्ती हुनसक्छ, त्यही हो। अब केही जिज्ञासा छ भने कमेन्ट गर्नु। आजलाई चाहिँ अब यस्तै हो, बाई बाई गर्नु पर्ला। अहिलेसम्म अब विदेश जानु पर्ला जस्तो छैन, अवस्था हेर्दा धेरै राम्रो छ, सबैलाई आर्थिक मन्दी छ छाएको छ भन्छ। अब मेरो जीवनमा चाहिँ अहिलेसम्म आर्थिक मन्दी छैन, जस जीवन अलिकति मिडियम थियो, अलि हाई हाई हुँदैछ भनौँ न। पैसाको चाहिँ अलि माथि माथि आइरहेछ, ऋणहरू छ नि त, ऋणहरू तिर्न पाइरहेछ, खुसी लागिरहेछ ऋण तिर्न पाएको भएर है। अहिलेसम्ममा अब जस 6 लाख जति तिर्यो एक वर्षमा, खुसी लाग्छ। ल हस् त, सब्सक्राइब गर्नु नबिर्सिनु होला नयाँ हेर्दै हुनुहुन्छ भने। अनि यो हाम्रो टिकटकबाट फलो गरेछ भने टिकटकमा चाहिँ, युट्युबमा हेर्नु न फुल भिडियोहरू टिकटकबाट जानु है त। अब यहाँ तरकारी लिनु लाग्यो हामी। ल बाई, नमस्ते।